गाइज, आजको दिन के के गर्दैछु हजुरलाई देखाउँछु है। अब तरकारी काटिसकेँ, घरको फर्सीको मुन्टा भान्टा हेर्नु है। अनि आज स्पेसल आज के पाक्दैछ, यो घरको अर्ग्यानिक चामल सेलरोटी पाक्ने तयारी हुँदैछ। अब यसलाई म मिक्सरमा पिस्छु अनि त्यसपछि अनि रोटी मिक्सरमा मजाले चामल पिस्दैछु है। अनि काँडावाला रोटी हुन्छन् के, मजाले हेर्नु। अनि मजाले यसरी उयो गरेर अनि यसलाई भिजाउने, काँडादार सेलरोटी बन्छ। यसरी बनाउने। अनि अब के के बनाउँछु है, हाल्छु, मिक्स गर्छु यसमा। अनि म आज सबै देखाउँछु है हजुरहरूलाई। हेर्नु है गाइज, पछाडि क्यामेरा छोपियो एउटा हातले। हेर्नु है, अब यो मैले लगाएको अर्ग्यानिक केरा। अब केरा पनि मुछ्नुपर्छ है यसमा। यसमा यो हालेपछि फुल्छ के मजाले। यो खाने सोडा जस्तो हाम्रो अब आमाहरूले पहिला के अरे त्यो सिमलको कुटेर हाल्नुहुन्थ्यो, तर अहिले चाहिँ यो खाने सोडा नहालेर यो हाल्दा पनि स्वादिलो पनि मजाले। हेर्नु, सानो अर्ग्यानिक केरा मजाले हाल्ने यसमा। यो मोल्दाखेरि है कति घन्टा, अब साँझ बनाउने हो मैले, 5 बजीतिर चुलोमा पकाउने हो, दाउरामा पकाउने हो यसलाई मैले। अनि अहिले मोलेर राख्नुपर्छ कि फेरि पानी चिनी पनि अहिले चिनी हाल्नु हुँदैन, पानी पनि हाल्नु हुँदैन, यस्तै मजाले मोलेर राख्नुपर्छ कि। अनि यो भयो। अनि साथसाथै हेर्नु, घिउमा बनाए, यो मैले घरमै बनाएको यो अर्ग्यानिक घिउ, यो तरबाट हो है, दुधको दुध ल्याउने अनि तरबाट बनाएको घिउ हो। अनि मजाले यसरी हाल्ने यसलाई, अनि सट्ट पारेर अनि बसेर पनि राम्रो हुन्छ। अहिले मैले हजुरलाई भिडियो साथीबाट खिच्न लगाएको छु। गाह्रो छ नि भिडियो खिच्न, बनाउन गाह्रो छ एक्लै मान्छेले। हेर्नु, यसै गर्छु। यो my God, खोइ छोरा ल्याउ त, ल्याउ त मेरो साथीहरूलाई हेर्नु, घरको अर्ग्यानिक टमाटर पनि आयो हेर्नु, यति फलाएको छु हेर्नु। ओहो हेर्नु, यतिको खान पायो भने के चाहियो हेर्नु, फर्सीका मुन्टा भान्टा हेर्नु। अझ एउटा कुरा देखाउने बाँकी छ, खोइ छोरी खोइ हेर्नु। तर यसरी जमाएर राख्छु कि बाबु फ्रिजमा, हो यसरी जमाएर राख्छु कि तर मैले यसरी सबै घरको टमाटर फ्रिजमा यति छ फेरि। अनि भान्टा हेर्नु टिपेर राखेको हेर्नु। खाना लगेर हस्पिटल जाँदैछु गाइज। दिनभरि के के मैले देखाउन भनेको थिएँ नि हजुरलाई, हेर्नु रेडी भयो। अहिले बिरामी पनि देखाउँछु है को रहेछ भनेर। खाना रेडी। मेट्रोमा पुग्यौँ हस्पिटल। हेर्नु है, वार्ड जाने बाटो लेखाएर रहेछ हेर्नु। मेरो नाति छ भर्ना आज दिनभरि। आज अब अघि उहाँबाट गएर आएँ, हिँड्न मिल्दैन पो यता माथि। हेलो गाइज, कोभिड हजुरको भिडियो बनाएको मैले। सुत बाबा, हजुर सुतिस्यो त नबोल्नु पर्ने थियो कि। ल साथीलाई सन्चो छैन। तर यो अलिक सफा गर्ने हो यहाँ धेरै त्यो अगाडि त कस्तो फोहोर हुन्छ।
मान्छे जाने बित्तिकै सफा गर्ने हो क्या, उनीहरू कहाँ सफा गर्ने?
मान्छेलाई सफा चाहियो नि अहिले त। हेर्नु ल, के के लग्ने ल भन्नु। यो चिनी कसरी दाइ? यो चिनी हेर्नु ल है गाइज, आज दिनभरि म कहाँ कहाँ जान्थेँ भनेको थिएँ हेर्नु है। यो यो भाइको पसलमा जहिले आए पनि हामी चाउमिन खाने। अहिले पहिला 30 थियो एक हाफको नि केटो, ए केटो, ए बाबु, पहिला 30 थियो, अहिले 40 बढाइहाल्यो नि। अब अहिले त यस्तो छ नि त, ग्यास पनि बढ्यो अनि तेल पनि बढ्यो, त्यही भएर पनि होला यो भाइले हेर्नु। अनि आजको दिनभरि, आज कति दिनपछि बनगाउँ आएको, म साथी गरेर आएछन्। अब अलिअलि यहाँ सस्तो मिल्छ भनेर खानला हो। अन्डा एउटाको 15 रुपियाँ उसिनेको। काँचो कति लाग्छ बाबु? काँचो अन्डा कति पर्छ बोल छिटो। 25 को दुईटा। यता यता हेरिदेऊ त। हेर्नु है, अहिले मैले खाने भनेको यही अन्डा हो। हेर्नु दिदी, मेरो भिडियो नबनाउनु भन्छ, ठिकै छ, बिचरा कसैको नि पर्सनलमा जानु हुँदैन। तर यो भाइको चल्छ हो यहाँ, धेरै राम्रो, सफा पनि धेरै सफा बनाउँछ। अहिलेसम्म आयो भने म यहीँ खान्छु चाउमिन। हेर्नु मजाले खाने हो। हेर्नु अहिले याद आयो दिदीलाई बिचरा मेरो भिडियो बनाउँदाखेरि। यहाँ हेर्नु, अब एकछिन नास्ता गरिन्छ यहाँ, अनि त्यसपछि सट्ट धनगढी प्रस्थान भइन्छ घरमा। अब यो नेपालमा कति पर्थ्यो मामु यसलाई? 100 रुपियाँ? यहाँ 80 रुपियाँ पर्दो रहेछ यो है डिउ। आधा रहेछ है यसको। हेर्नु, त्यही भएर यो ठाउँमा आएपछि नास्ता नखाएर हुँदैन। डिउ सस्तो छ नि त अलि यहाँ नेपालको भन्दा। हेर्नु है, तर अब हेर्नु है, खाँदाखेरि देखाउँछु है म। गयो मान्छेहरू सबै। बालेन सरकारले बन्द गर्यो भने आज आयौँ हामी, कति आयौँ? 15-16, एक महिना, एक महिना चुनावपछि त आएकै छैनौँ नि हामी। हो, ठिक गरे जे गर्नु ठिक गरे। अब नआए हुँदैन, आउनै पर्यो। चिनीको लागि पनि अलि अलि व्यवस्था राम्रो गराइदियो भने त वहीँ किन्नु राम्रो के, आफ्नै देशमा राम्रो जे पनि सामान। ठिकै छ, अब हेरौँ। आफ्नै देशका रोजगारी हुने भयो नि त, पाउने भए, कल कारखाना राम्रोसँग खुल्यो भने। अब हेर्नु है सामानहरू के के ल्याउँछ त्यो भाइले, अब म देखाउँछु है अब एकछिनपछि। यहाँ मामु भयो, यहाँ डिउ। अब चाउमिन खान तयारी भइसक्यो है, हेर्नु। हेर्नु है गाइज, अब यतिवटा सेल पकाइसकेँ, अझ हाल्दैछु, यति छ हेर्नु। फेरि 7:30 बज्छ क्या हो आज। हेर्नु गाइज, मजाले रोटी पकाउँदैछु। क्यामेरा यता ल्याइदिनु न यसरी बिस्तारै, यता देख्न आउनु त मेरा साथीहरूलाई। हेर्नु काँडेदार मजाका रोटी, सेलरोटी राख्न लगेर। अब त्यहाँनिर राख्नु। आज त मैले त्यो उसमा क्यामेरा पनि उवाला छ कि मेरो, त्यो स्ट्यान्डवाला छ कि बनाएको,